योहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र बहादुर सिंह। उहाँ निवृत्त वा पूर्व एआइजिपी हुनुहुन्छ, नेपाल प्रहरी अतिरिक्त महानिरीक्षक भन्छ, अतिरिक्त प्रहरी महानिरीक्षक उहाँ निवृत्त पूर्व। आज म उहाँसँग समग्र विषय मेरो उठान गर्ने प्रयत्न रहनेछ। नेपाल प्रहरीको ऐनमा संशोधन गरिनुपर्ने विषय छलफल र बहसको विषय बनेको छ। संसदमा यो छलफलको विषय छ र विचाराधीन अवस्थामा छ। मूलत प्रहरीलाई कति अधिकार, सशस्त्र प्रहरीको भूमिका के र उमेर हदको विषय बढी चर्चा हुने गर्दछ र प्रहरी कसको मातहत चल्ने, कुन ढङ्गले परिचालन गर्ने, प्रहरी स्वयंको जो ऱ्याङ्क एन्ड फाइल हुन्छ, जो आइजिपीदेखि तल्लो तहसम्म कसको अधिकार कति, गृहले वा राजनीतिक वृत्तले कति हेर्ने, आइजिपीले कति अधिकार प्रयोग गर्ने, यी लगायत कैयौँ जनशक्तिका विषय र नेपाल प्रहरी र सशस्त्र प्रहरीका अवस्थाका बारेमा र नेपालको पछिल्लो तरल, हर हिसाबले तरल अवस्थालाई केन्द्रमा राखेर बुझिनुपर्ने हुन्छ भन्ने विचार पनि आएको छ। त राजेन्द्र बहादुर सिंह निवृत्त प्रहरी अतिरिक्त महानिरीक्षक हुनुहुन्छ, अर्थात् एआइजिपी निवृत्त। कसरी हेरिरहनु भएको होला यो विषयलाई विश्लेषणात्मक र सूचनामूलक ढङ्गले यहाँहरू समक्ष पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। यही साहब स्वागत छ है त।
नमस्कार जीवराजजी, नमस्कार।
यही साहब, अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने नेपाल प्रहरीको ऐन अब कस्तो बनाउने भन्ने विषयमा छलफल बहस भइरहेको छ, जारी छ। संसदमा पनि यो छलफलको विषय बन्न थालेको छ। कैयौँ मानिसहरू भन्छन् उमेरको हिसाबले अर्थात् सेवा अवधिको हिसाबले 30 वर्षमा प्रहरीहरू जो निवृत्त हुने, रिटायर हुने कुरा छ, यसले दक्ष जनशक्तिलाई विस्थापित गर्छ भन्ने एक खाले छ। अर्को खाले होइन, यो 30लाई अझ अगाडि लामो समय राखिदिँदा हाम्रो भाग कहिले आउने भन्ने अर्का खालेको, त्योभन्दा जुनियर प्रहरीहरूको यस्तो खाले धारणा अथवा कैयौँको यस्तो धारणा पनि छ। तपाईँको नजरमा नि, म यहीँबाट, म अरू विषय त महत्त्वपूर्ण छँदैछ, सेवा अवधि 30 वर्षे र उमेरको हदको हिसाब अर्थात् 58 वर्ष, जस्तो निजामतीमा 58 वर्षमा निवृत्त हुन्छ, जति वर्षदेखि काम गरेको होस् वा जे होस् भन्ने अर्थ यस ढङ्गले व्यवहार ऐन त्यस्तो ढङ्गको छ उनीहरूको। त प्रहरीको हकमा यस उप के धारणा छ तपाईँको, सुनौ त। सेवा अवधि 30 वर्ष र उमेरको हदको सवाल उप के व्यवहारिक हुन्छ, के कारण जरुरी छ, कुन ठिक, सुनौ त।
निश्चय पनि के हो भने प्रहरी सेवा अरू जति पनि नेपाल सरकारका अरू सेवाहरू छ, अन्य सेवा सरै त्यसलाई पनि राख्नुपर्ने हुन्छ। जस्तो पहिले के थियो भने प्रहरीको चाहिँ उमेरको हदले प्रहरी रिटायर हुने, नेपाली सेना पनि त्यही थियो, उमेरको हदले जाने, त्यस्तै निजामती उमेरको हदले जाने। तर फोर्स भए हुनाले सर्टेन ऱ्याङ्क्समा चाहिँ नि अवधि तोकिएको थियो, जस्तो आइजिपी, डिआइजी, एआइजी, त्यस्तै आर्मीको पनि जर्नलहरूको आफ्नो यति वर्षको टेन्योर पछि स्वतः जाने भन्ने एउटा थियो। तर एकाएक आफ्नो मकसद पुरा गर्नको लागि चाहिँ नि यो 48 सालपछि बनेको सरकारले सबभन्दा पहिले यो 30 वर्ष लागू गरेर प्रहरी, त्यो बेलामा प्रहरी र निजामती सेवाका अधिकारीहरूलाई सेवाबाट हटाइयो र त्यस 30 लागू त्यो बेलामा।
30 वर्ष लागू
त्यसपछि के भयो त भने फेरि 52 सरकार
किन? त्यो विगतमा पञ्चायतकालका मानिस हुन्छन् भन्ने यिनलाई त्यस्तो लाग्यो।
त्यो बेला के थियो होइन, उहाँहरूको आफ्नो ऊ थियो, आफ्नो मान्छे ल्याउनु पर्यो भन्ने हिसाबमा थियो, वा कोही मान्छे लागे 30 वर्षकोलाई हटाएर 30 वर्ष निजामती र उसमा भयो। पछि के भयो भने 52 सालमा जुन मनु अधिकारीको प्रधानमन्त्री काल भयो र गृहमन्त्री अहिलेको सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको टाइममा के भयो भने निजामतीमा चाहिँ नि 32 वर्ष त्यो बेलामै हटायो।
खड्गप्रसाद ओली
त प्रहरीमा ऐन नबनाए हुनाले उमेर ननाग्ने भए स्वत 2 वर्ष थप हुनेछ भनेर 32 वर्षमा सबलाई राख्थ्यो। 32 वर्षमा पुलिस गयो, त्यो हिसाबमा पुलिस कन्टिन्यू भएर गइरहेको थियो है। त त्यो फेरि सँगसँगै शाही नेपाली सेनालाई छैन, दुईटालाई मात्रै थियो। त्यसपछि के भयो त भने एकैचोटि 63 सालमा आएर 30 वर्ष फेरि लागू गर्यो, एउटै मान्छेलाई लागू गर्यो। त्यो मान्छे भने मै, अरू कसैलाई गरेन। फेरि मलाई 30 वर्ष लागू गरेर सरकारले हटायो, हामीसँग सबै थियो। मेरो भनाइ के भने 30 वर्ष 32 वर्ष जे हो
मनमोहनले 32 बनाए,
मनोहरले बनायो भन्दाखेरि क्याबिनेट निर्णय के गर्यो त्यो बेला क्याबिनेटले भने उमेर नलाग्ने भए प्रहरीको स्वत थप हुनेछ 2 वर्ष भनेर भने।
क्याबिनेट निर्णय 32 बनाए, अनि तपाईलाई हटाउने प्रयोजन हेतु 30 वर्ष फेरि कायम गर्यो।
त्यसपछि सबैको थप हुँदै गयो। 30 वर्षमा फेरि के भयो भने सिङ्गल मलाई मात्रै 30 वर्ष लागू गर्ने भनेर मलाई हटाइदियो है। अब त्यो बेलाको 63 सालको सरकार। अनि त्यसपछि फेरि के भयो अर्को वर्ष त के हो फेरि भने अचम्म त्यहाँ अर्को साल चाहिँ नि 30 वर्षै लागू गर्यो, फेरि अरूलाई पनि 30 वर्ष लागू गर्यो। तर जो 30 वर्ष नआएर 31 वर्ष भइसकेलाई फेरि 32 वर्ष काम गर्ने दिएर आइजी बनाइदियो आफ्नो हिसाबले। कि त्यो नियमै केही पनि छैन कि 30 वर्ष लागू सबै लागू हुनु पऱ्यो कि भन्ने हुनु भएन। त्यसै त्यो सरकारले गर्यो त्यो बेलामा। मेरो भनाइ के भने 30 र 32 भन्दा पनि जे हो एउटै नियम हुनु पऱ्यो। यसलाई 10 चोटि मान्छे पछि मान्छे हेरेर आफ्नो मकसद आफ्नो फाइदा हेरेर यो गर्नु चाहिँ हुँदैन, यो गलत हो।
त मन परी गरे राजनीतिको त ऐन कानुनको धज्जी उड्यो।
मन परी यो चिज हुनु भएन। ठिक छ 32 गर, उमेरको हद एउटा राख कि त्यसले के हुन्छ भने कुनै पनि क्यारियर मान्छेले कुनै पनि फोर्समा वा काहीँ पनि सेवा गरिसकेपछि मेरो एउटा मकसद हुन्छ, म यहाँसम्म पुग्छु, यो किसिमले जान्छु, म यो भन्ने भयो। तर त्यो चिजलाई बिचबिचमा गएर यस किसिमको घटना गरेर के भन्छ काम गर्ने मान्छेको मनोबल गिर्छ अनि अरू किसिमका विकृतिहरू सौटेपछि छिर्छ। त्यसकारण चाहिँ नि जस्तो 30 वर्ष हट्ने जुन अहिले ऐनमा आछ, आउन लागेको छ, त्यो कुरा हट्ने भन्ने छ, त्यो ठिक छ, एकदम स्वागत गर्छु म, त्यसलाई गलत भन्दिनँ।
30 वर्षे हट्ने, 30 वर्षे हट्ने के मात्रै रहने त?
अनि के छ उमेरको हद राख्ने भन्ने कुरा आएको छ, ठिक छ, उमेर त राख जति राख, त्यो चिज ठिक छ। तर त्यसको नाउँमा सङ्गठनलाई अरू चिजमा लग्ने काम चाहिँ गरिदिनु भएन।
यो एउटा महत्त्वपूर्ण नि, जस्तो 30 वर्ष सेवा अवधि हट्ने, उमेरको हद कति बनाउनु चाहिँ व्यवहारिक हुन्छ?
ठिक
जस्तै निजामतीको 58, त्यसै गरी यो जस्तो प्राज्ञिक थलोहरूमा 62 63 राख्छन्, स्वास्थ्य क्षेत्रमा पनि त्यस्तै 62 त्यस्तो राख्छन्,
62 छ, त्यही छ। अब उसमा कानुन सेवामा सर्वोच्चमा 65 राखेको छ, त्यही त आफ्नो हिसाब छ।
65 राख्या। अब यहाँ कतिपय मानिसको रिडिङ हो त्यो, तपाईँ एउटा व्यवहारिक हिसाबले यसको जवाफ दिनुहोला। ती कुर्सीमा बस्ने जागिर हो, उनीहरू मस्तिष्क मात्रै खेलाउने, प्रहरी चाहिँ लड्नु भिड्नु पर्ने हुनाले त्यो धेरै उमेर राख्दाखेरि लड्न भिड्न सक्छ त भन्ने एक हिसाबले कतिपय मानिस प्रश्न उठान गर्छन्। यसलाई के भन्ने?
अब त उमेरले लड्ने भिड्ने भन्ने कुरा होइन, मान्छेको मनोबल के हो, मस्तिष्क के हो, मान्छे फिजिकली के त्यसमा असर गर्छ। अघि 50 वर्ष हुने कोही मान्छे 50 वर्ष मान्छे नहिँड्ने सक्ने अवस्थाहरू होला नि, 40 वर्ष हुनसक्छ। किनभने रोग भन्नेको चिज चाहिँ नि यो उमेरले हुने होइन, उमेरभन्दा अरू चिजको फिजिकल बनावट उसले त्यसलाई असर गरेको हुन्छ, उसको त्यो। त्यस कारण यो उमेर मेरो त के हो भने अरू जे छ पुलिस पनि त्यही किसिमको हुनुपर्छ, एउटै हुनु, एउटै हुनु।
अरू सर राख्नुपर्छ।
त्यो भयो भने निष्पक्ष हुने हो। नेपाल सरकारको सबै अङ्ग बराबर मान्नु पर्छ सरकारले।
यो सनकको भरमा एउटा प्रधानमन्त्री आयो, एउटा ऐन जारी गर्यो, अर्को प्रधानमन्त्री आयो, अर्को गर्यो, फेरि गृहमन्त्री, अब प्रधानमन्त्री अलग पार्टीको, गृहमन्त्री अर्को छ भने फेरि गृहमन्त्रीले आफ्नो इन्ट्रेस्टमा प्रधानमन्त्रीलाई नत्र भन्छ यो संशोधन गरौँ, नत्र हामी सरकारबाट बाहिरिन्छौँ भने प्रधानमन्त्री निरीह हुन्छ, ठिकै छ भनेर गरिदिन्छ। यो किन गर्छन् यिनीहरू? के प्रयोजनका लागि मान्छे नै पछि यो अस्थिरता अथवा निरन्तर संशोधन किन गरिरहन्छ?
त्यही त दुईवटा चिज, एउटा संशोधन गर्नुपर्ने आवश्यकता के हुन्छ, साँच्चीकै व्यवहारिक कठिनाइहरू छ, काम गर्न गाह्रो छ भने त्यो अवस्थामा गर्नुपर्ने हुन्छ। जस्तो अहिलेको अवस्थामा के छ भने 2063 सालपछि बनेको जुन 72 साल जुन संविधान छ त्यसले गणतन्त्र घोषणा गर्यो एउटा कुरा, हुन त त्यसलाई पुलिसलाई काम गर्न गाह्रो छैन, तर त्यसको साथसाथै 7वटा इन्डिपेन्डेन्ट प्रदेश हुनेछ भने प्रदेश संरचना बनायो र 3 खालको सरकार हुनेछ, केन्द्रीय फेडरल सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनेपछि तिनटालाई 3 किसिमको व्यवस्था गर्नुपर्ने अवस्थाहरू आयो।
प्रदेश संरचना, स्थानीय,
स्पष्ट संविधान त्यो कुरा बनेको छ।
त्यो हुनाले ऐन संशोधन गर्ने अपरिहार्य हो देखिएको छ प्रहरीमा। किनभने प्रदेश प्रहरीको पहिले संरचना थिएन, पहिले क्षेत्र प्रहरी भन्ने थियो जो कि केन्द्रबाट सञ्चालन हुन्थ्यो। अब त के भने प्रदेशमा सबै आफ्नै गभर्मेन्ट छ, उसको आफ्नै संविधानले उसलाई अधिकार दिएको छ। जस्तै स्थानीयमा आफ्नो अधिकार, जस्तो काठमाडौँको अहिले हेर्नु न, काठमाडौँ मेट्रो पुलिस भनेर आफ्नो व्यवस्था सुरु भइसकेको छ। भने त्यो हिसाबले प्रहरी ऐनमा संशोधन गर्नुपर्ने अवस्था छ, गर्नुपर्छ, ढिलो भइसकेको छ, त्यो गर्नुपर्ने हो। तर त्यो संविधानको मर्मलाई बुझेर गर्नु पर्यो। संविधानको मर्मलाई नबुझेर आफ्नो मन खुसी म सबै चिज यही नै गर्छु भनेर गर्नु हुँदैन।
त्यो प्रस्तावित जो प्रहरी ऐन छ, जो छलफलको क्रममा छ नि, ल यसमा तपाईँको के कुरा बुझ्यो भने यो 30 वर्षे सेवा अवधि हटाइनुपर्छ, अरू सरह नै प्रावधान राखियोस्, यसमा बुझ्न सकियो।
ठिक ठिक ठिक।
यसदेखि बाहेकका नि जस्तै पछिल्लो समयमा जो नेपाल प्रहरीले निर्वाह गरेको भूमिका र नेपाल प्रहरीलाई प्रदान गरिएको अधिकारका सवाल उप आइजिपी कति अधिकार राख्दछ अनि त्यो चेन अफ कमान्ड भन्नुहुन्छ नि यहाँहरू, चेन अफ कमान्ड अन्तर्गत आइजिपीले आफ्नो मातहतका कर्मचारीहरू अथवा प्रहरी अधिकृतहरू परिचालन गर्न सक्ने सरुवा बढुवा र यावत विषयहरू छन् नि, कुन अवस्था छ त? के त्यो आइजिपी त्यति सोभरेन अथवा उसले आफ्नो विवेकले आफ्ना स्टाफहरूलाई परिचालन गर्न सक्ने अवस्था, त्यसतर्फ यो ऐन लक्षित छ कि अझ कमजोर, खुम्च्याउने, निरीह बनाउने के खालको छ?
यसको लागि चाहिँ नि सबभन्दा पहिले जुन अहिले प्रचलित प्रहरी ऐन 2012 मा जानुपर्छ। प्रहरी ऐन 2012 ले सबभन्दा पहिले के भन्छ भने नेपालमा देशको शान्ति सुरक्षा अमन चयन काम गर्नुको लागि प्रहरी सङ्गठन हुनेछ भनेर भनेको छ। र नेपाल सरकार त्यो बेलाको सरकारले चाह्यो भने विभिन्न प्रहरी सङ्गठन खोल्न सक्नेछ भनेर त्यो ऐनमा प्रश्न भनेको छ, एउटा कुरा। दोस्रो कुरा के भनेको छ भने नेपाल प्रहरी त्यो बेलामा श्री 5को सरकार 12 साल भएको ऐनमा श्री 5को सरकार अन्तर्गत रहनेछ भनेर भनेको छ एकदमै है। त्यसपछि के छ त भने प्रहरीको आफ्नो काम कर्तव्यहरू प्रहरी ऐनमा प्रशस्त भनेको छ, जसमा चाहिँ नि प्रहरी महानिरीक्षक डेफिनेटली नेपाल सरकारको अन्तर्गत उसको एकाउन्टेबल भयो, अरू प्रहरी महानिरीक्षकको अन्तर्गत छ भन्ने कुराहरू चाहिँ नि त्यो ऐनले प्रश्न गर्न खोजेको छ है। र त्यो चाहिँ नि
अर्थात् फायर अथवा कुनै सरुवा सबै प्रहरीले, प्रहरी आइजिपीले गर्न सक्थ्यो।
सबै त्यो हो मेन उसको सिफारिसमा मात्रै उसले गृहले गर्ने भनेर भनेको छ, नेपाल सरकारले गर्ने जस्तो विशेष श्रेणीको कुराहरूमा फर्स्ट क्लासको श्रेणीमा चाहिँ त्यसले गर्ने प्रमोसन त्यसले, तर सिफारिसको आइजिपी फर्स्टको आइजिपी हुनुपर्ने र आइजिपीलाई त्यो बेलाको उसले ऐनले के भन्यो, आइजी भने संस्था हो, व्यक्ति हो भने संस्था हो जसले निष्पक्ष गर्छ, जसले सही कुरा निकाल्छ, त्यो मान्छे आइज त्यसले निष्पक्ष गर्न सक्छ र उसको सिफारिसमा उसको मात्रै बन्नुपर्छ भन्ने त्यो प्रहरी ऐनको त्यो मकसद हो। र त्यसमा पनि के भयो त तपाईँलाई स्पष्ट म भनिदिन्छु, कोले कसरी आफ्नो पोजिसन लिएर बस्न सक्यो भन्ने कुरामा फरक पर्छ चिफहरूमा। जस्तो मैले यहाँ भन्नै पर्ने हुन्छ, जस्तो मैले जागिर खाँदाखेरिमा खड्गजीत बरालजी हुनुहुन्थ्यो प्रहरी महानिरीक्षक, बराल हुनुहुन्थ्यो म आउँदाखेरि थियो, अहिले उहाँ हुनुहुन्न बिचरा है।
खड्गजीत बराल राम्रो नाम छ उहाँको, क्रेडिबल,
तर उहाँको के थियो त भने प्रहरी मेरो मैले चलाउनु पर्छ र मेरो मैले गरे आउनुपर्छ भन्ने उहाँको अडिग थियो। र उहाँले पुलिस चलाउँदा उहाँले गरेको निर्णय न निजामतीले न कुनै पोलिटिकलले झटपट डिप त्यसलाई बङ्ग्याउने, त्यसलाई उ गर्ने वा त्यसलाई
हस्तक्षेप गर्न सक्दैन, निर्णायक हैसियत राख्नुहुन्थ्यो उहाँ खड्गजीत बराल।
त्यो गर्ने चाहिँ उसले निर्णय गर्थ्यो। त्यो किसिम त्यसरी उसले फोर्स चलाएको मैले देखेँ। त्यसपछि दुर्लभ कुमार थापाजी आउनुभयो, उहाँको पनि त्यही थियो, एकदम आफ्नो अडान त हुनुहुन्न भन्ने। एउटा यसमा सानो इतिहासमा भनिदिन्छु के हो भने उहाँ आइजिपी हुनुहुन्थ्यो त्यो बेलामा बिपी कोइरालाहरू नेपाल फर्किन लाग्नु भएको थियो उस आम उस ऊ भएर। यहाँ चाहिँ त्यो बेलाको पोलिटिकल पार्टी पञ्चायतका उसले के गरे भने उनीहरूलाई चाहिँ नि एयरपोर्टमा विरोध गर्ने, आउन नदिने, आए पनि कालो झन्डा देखाउने, विरोध गर्ने भन्ने भएर रहेछ निर्णय, त्यो भएर रहेछ। उसमा हामी त म त इन्सपेक्टर मात्रै थियौँ, तर त्यो निर्णय चाहिँ नि यो सुरक्षा मिटिङमा त्यो भएर रहेछ। आइजी त्यही हिसाबमा चाहिँ नि बसेका रहेछन्। तर त्यहाँ के हो भने तुरन्त तत्कालीन गृहमन्त्रीले आफ्नो ऊ चेन्ज गरेर आफै उहाँ गएर एयरपोर्टमा कमान्ड चेन्ज गरेर गएर उसले प्लेन उत्रिन नदिने, सबैजना गएर सडकमा त्यो के अरे एयरपोर्टको उसमा गएर सुत्ने भनेर सुतायो, रनवेमा गएर सुताइयो सबलाई।
प्लेन ल्यान्ड गर्न सकेन, प्लेन त्यहाँ फर्केर गयो, जुन कि आइजिपी टोटली अननोन, उसलाई थाहा थिएन त्यो कुरा। त्यो कुरा पछि उसले थाहा पायो र उसले भोलिपल्टै पुलिस क्लबमा, महेन्द्र पुलिसको तत्कालीन महेन्द्र पुलिस क्लबमा आफूदेखि तल्लो इन्सपेक्सन सबैलाई हाजिर गराएर यो किन कसको आदेशले तिमीहरूले यसरी एयरपोर्टमा चाहिँ नि मान्छे सुतायो, यो कसको आदेश हो, सुरक्षा नीतिमा यो निर्णय भएको भनेर त्यस बेलाको एसपी साहबहरूलाई, अञ्चल एसपीलाई चाहिँ नि सोध्नुभयो। उहाँले गृहमन्त्री भन्नुभयो, उहाँहरूले गृहमन्त्रीको आयो, उहाँले भयो तिम्रो ठुलो आइजी ठुलो, गृहमन्त्री को ठुलो, तिमीले कसलाई मान्नुपर्ने पहिले, तिम्रो एकाउन्टेबल को हो, मैले भनेको छु, किन भने गऱ्यौ तिमीहरूले, त्यो भोलि प्लेन तलमाथि जवाफ दियो को हुन्थ्यो, पुलिस कहाँ पुग्थ्यो? उसले राम्रोसँग भन्नुभयो र हाम्रै अघि त उहाँले गृहमन्त्रीलाई फोन गरेर भन्नुभयो तपाईँलाई कसले अधिकार दियो यस्तो गर्न?
यो 32-33 साल,
होइन, यो 34-35 सालतिर, 35 सालतिर जस्तो लाग्छ मलाई, 35।
34-35 साल।
ऊ चाहिँ नि हाम्रो दुर्लासमा त्यो किसिमको आइजिपी देखा हुने खडवा सिंह भन्ने हुन्थ्यो त्यहाँ, त्यस्तो अवस्था थियो कि त्यसरी आइजीले स्ट्यान्ड लिन्थे।
त्यसबेला गृहमन्त्री को थियो? खड्गबहादुर सिंह पश्चिम।
आउनु त गृहमन्त्रीले गएर चुप लगायो हुन्थ्यो, होइन हुँदैन, पुलिसको जिम्मा सुरक्षा जिम्मा पास दियो त्यो हुनुपर्छ भएर उहाँले सबैको अगाडि त गृहमन्त्रीलाई फोन गरेर हामी त्यहीँ छौँ फोन गरेर भन्नुभयो। उहाँले फेरि खडवामै चान्चुने गृहमन्त्री थिएन, ऊ पनि उसले राम्रोसँग जवाफ दिनुभयो उसले गृह हाम्रो आई साहबले। त्यो अवस्थाको आइजी देखेँ मैले। त्यसपछि बिस्तारै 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 गर्दाखेरि अहिले यस्तो अवस्था आइदियो कि अब त्यही ऐन छ, ऐन त्यही छ, ऐन त्यही छ भने ऐन त्यही नै हो अहिले पनि, अहिले पनि छ लागु।
अहिले चाहिँ कुन ढङ्गले परिचालन हुन्छ? प्रहरी ऐन 2012 नै
तर के भइदियो अहिले भने त्यही अधिकार हो, त्यही आई साहबहरू हो, सबै त्यही हो। तर नेतालाई खुसी बनाउँछु, आफ्नो पद कसरी सुरक्षित बनाउँछु, म कसरी यो ठाउँमा बसिरहँ बा यसपछि अन्त के पाउँछु, त्यो हिसाबले गर्दा यति पवित्र सङ्गठनलाई बिगार्ने हामीले नै गरेका। अब झन् त्यसमा त्यसले ऐनमा छ अधिकार प्रयोग गर्न सकिरहेको अवस्थाहरू छैन।
अर्थात्
किन विगतको अनुसन्धान तपाईँ देख्नु भएको छ, विभिन्न गृहमन्त्रीहरू कहिले कसको फाइल खोल्छु भन्नुहुन्छ, कहिले कसको फाइल खोल्दिनँ बन्द गर्छु भन्नुहुन्छ, फाइल खोल्दा खोल्दै फलानुको फाइल बन्द गरिदिने, यहीँबाट स्टप गर्ने भन्नुहुन्छ। भने स्थिति के हो त भने पुलिस निर्बल त्यो हो। गृहमन्त्री र प्रधानमन्त्रीलाई कहाँबाट फाइल खोल्ने अधिकार कुन संविधानले दिएको छ? छैन नि। प्रहरी ऐनले प्रहरीलाई विभिन्न ऐनले अधिकार दिएको प्रहरीले प्रयोग गर्न सक्छ, त्यसलाई उसले गृहमन्त्रीको आदेश लिनुपर्ने, प्रधानमन्त्री आदेश लिनुपर्ने त होइन नि। तर यहाँ कहिदियो भने जे पनि गर्दा भएन उहाँको आदेश लिएर मात्रै गर्ने, उहाँले ल यो यसलाई फसाऊ फसाऊ, यसलाई बचाऊ बचाऊ, किन राम्रो गर्दा गर्दै पनि पुलिस बदनाम हुने अवस्था किन भयो त भने एउटा व्यक्ति आफू बच्नको लागि सङ्गठनले होल सङ्गठनलाई चाहिँ नि धरापमा पारिदियो कि यो त्यो थियो। अब अहिले त मैले जुन भन्नु अहिले बन्दना ऐन मैले हेरेँ, म कहाँ छ मैले पढेँ पनि, त्यो कस्तो छ भने अहिले इन्डिभिजुअल व्यक्ति चिफले तर्सेर जे पनि हुन्छ भन्ने कुरामा गए उनले। अब यो ऐनले त के गर्यो भने गृह मन्त्रालय र गृहमन्त्री र सिडिओको आदेश नलिई पुलिसले केही पनि गर्न सक्दैन, त्यस्तो ऐन बनाउन थालेको छ। जुन पुलिसलाई गृह मन्त्रालय पहिले के थियो भने प्रहरी सङ्गठन नेपाल सरकारको बा त्यस बेलाको श्री सरकार अन्तर्गत रहनेछ भने, अहिले के छ भने प्रहरी सङ्गठन गृह मन्त्रालयको अन्तर्गत रहनेछ भनेको छ, तल झारेको छ प्रहरीलाई, एउटा कुरा।
गृह मन्त्रालय
दोस्रो कुरा के छ त भने देशको अमन चैन शान्ति सुरक्षा कायम गर्ने कुरामा सिडिओको आदेश दिनु प्रहरीको कर्तव्य हुनेछ भन्ने यस्तो संशोधन बनाउनु लागेको छ। पहिले के थियो त भने प्रहरीले विभिन्न प्रचलित कानुनले प्रहरीलाई जुन अधिकार दिएको छ अनुसन्धान गर्नलाई, त्यो अनुसन्धान गर्न प्रहरी फ्री थियो, अनुसन्धान गर्न सक्छ। र त्यो अनुसन्धान गर्दा गर्दै कसैलाई चाहिँ नि वारेन्ट जारी गर्नुपर्ने अवस्था भयो भने उसले सिडिओलाई वा सम्बन्धित वारेन्ट जारी गर्न सक्ने जुन संस्थाहरू छ, जस्तो हरेक किसिमको ऐन पुलिसले गर्नुपर्ने भयो त्यसलाई सोधेर उसको वारेन्ट जारी गर्ने भन्ने छ। अरू अनुसन्धान गर्ने कुरामा, पक्राउ गर्ने कुरामा सानचो पुलिसले कसैको स्वीकृति लिनु पर्थेन। अब त्यो हुँदा त अहिले यस्तो अवस्था भएको छ, हेर्नुहोस्, देखिहाल्नु भएको छ। चाहे तपाईँले विभिन्न पुराना ठुल्ठुला केस हेर्नुहोस् न, त्यो यो के अरे भुटानी सन्न नेपालीलाई भुटानी बनाएर पठाएको केस छ, एउटा लेभलपछि काट्यो, बयान लिने आँट पनि गरेन। ऊ ललिता निवास काण्ड देखिहाल्नुभयो, भूतपूर्व प्रधानमन्त्रीलाई घरमा गएर बयान गरेर छोडिदियो, तल्लो कर्मचारीलाई मात्रै फसाइदिए, नेताहरू सब बचे। किन भए त ऐनले त्यो भनेको छैन। यदि पुलिसले गर्ने हो र सक्षम पुलिसले हो भने उनलाई पनि कारवाही गर्नु पऱ्यो, अनुसन्धान गर्नु पर्थ्यो नि। एकचोटि इस्युमा आएपछि सोध्नु त पऱ्यो नि त, कसैलाई सोधेन। संसारले भन्यो मैले फलाना यदि ब्याग बुझाएको भन्छ, उसलाई बुझ्ने आवश्यकै पर्दैन। फलाना मान्छे बुझा मान्छे चाहिँ जेलमा जान्छ, उसलाई सोध्नु पर्दैन हगि। अब उसको हेर्नु जापानमा जुन त्यो नेपाली उसमा तत्काल उसको पूर्व क्षेत्रको गृहमन्त्रीज्यू आफै उहाँ फस्नुभयो, लीला बल्लभ उहाँ राम्रो चिन्छ, तर उहाँलाई कारवाही गर्नु परेन, अरू कर्मचारी सब यो पनि कानुन हुन्छ र भने प्रहरी ऐनले त उहाँलाई कारवाही, यदि प्रहरीभित्रको अनुसन्धान त्यो पर्नु पऱ्यो नि।
लीला बल्लभ अधिकारी एमालेका।
यस्तो यो ऐन हुँदा त यस्तो छ भने अब त सिधै के भयो त भने प्रहरी गृह मन्त्रालय अन्तर्गत र जिल्लाको सिडिओ अन्तर्गत र देशको अमन चैन शान्ति सुरक्षा कायम गर्ने र भिड नियन्त्रण गर्ने कुरामा चाहिँ नि सिडिओको आदेश लिनु प्रहरीको कर्तव्य हुनेछ भने त्यो भने प्रहरीले नगर्नु भने नगर्नु।
त प्रहरी निरीह भयो, अब त्यसो प्रहरीलाई निरीह बनाउने योजना तय भयो।
प्रहरीलाई होइन, एउटा कुरा के भने प्रहरी सङ्गठनलाई बेखुचा बनाउन थाल्यो, त्यो हाम्रो खेततिर राख्छ नि एउटा बकुचा बनाएर मोज गर्ने अवस्थाबाट आउन थाले। तर यसले क्षणिक त प्रहरी निर्बल्य होला, तर यसको टोटल असर त आम नागरिकलाई पर्छ, आम नागरिक नेपाली जनतालाई पर्ने हो, जुन शान्ति सुरक्षा अमन चैन यो संविधानलाई पर्ने भयो कि जनविश्वास गुमेर जा। अहिले जुन अवस्था देख्नु भएको छ देशमा हरेक किसिमको हरेक ठाउँमा चाहिँ नि सानो सानो किचोलो बढ्दै गएको छ, एउटा त्यो सबै के हो? यही हो, पुलिसलाई कमजोर गाइयो, पुलिसले सही निर्देशन दिन सकेन, अनुसन्धान गर्न पुलिस सक्षम हुन सकेन, पुलिसलाई बिचमा रोकियो। पुलिस निर्बल्य हुनु भनेको जनता निर्बल्य, जनताले न्याय नपाउनु, यो अवस्था गर्न खोजिएको छ।
त के नेपाल प्रहरी अर्थात् प्रहरी सङ्गठनलाई सकल दर्जालाई अर्थात् त्यो संरचनालाई नै के राजनीतिक वृत्तले, मूलत काङ्ग्रेस र कम्युनिस्टको राज छ, काङ्ग्रेस र कम्युनिस्टहरूले के अविश्वास गरेको यो संरचना कुनै पनि बेला हाम्रो विरुद्ध प्रयोग हुन सक्छ, त्यसकारण यिनलाई साइजमा राख्नुपर्छ, निरीह कमजोर बनाउनुपर्छ, अधिकारविहीन बनाउनुपर्छ, अधिकार चाहिँ अथवा प्रशासनलाई हस्तान्तरण गर्ने अथवा राजनीतिक वृत्तले कम्प्लिट लिनुपर्छ भन्ने आशय हो यो।
त्यो एउटा हो। अर्को के हो त भने पुलिस निर्बल्य हो भने जसले जे पनि गरे हुने भयो। अहिले हेर्नुहोस् न, खुलेआम करप्सन छ, खुलेआम ऊ छ, गुन्डागर्दी छ, के छ त अहिले भन्नुहोस्? यो सङ्गठन राम्रोसँग गएको छ, यो संस्था राम्रोसँग चलेको छ भन्ने काहीँ छ? हेर्नुहोस् त हालत अब। अनि जसले जे लथालिङ्ग बनाइदियो कि जे गरे हुन्छ हामी, अनि जो पावरमा त्यसले मोज गर। यो तपाईँले हेर्नुभयो भने अहिले मात्रै होइन, जस्तो रवि लामिछाने गृहमन्त्री हुँदा पनि उहाँले पनि फाइल खोल्छु र बन्द गर्छु भन्ने हुनुहुन्थ्यो, सबैको छ त्यो भने त्यो पावरमा जे पनि होइन।
त्यो त शिक्षा र उनको अनुभवको कमी होला, शिक्षाको पनि अनुभवको पनि कमी होला।
यो अचम्म छ। पुलिस अनुसन्धान गर्नु होइन, अनुसन्धान गर्नुपर्ने जिम्मा पुलिसको छ है, पुलिसले अनुसन्धान गर्नुपर्छ, पुलिसले कसैलाई सोध्नु पर्दैन, कानुन त प्रहरी ऐन
तर प्रहरीले त्यो प्रयोग गरेको छ त सर, जस्तो यहाँले नै भन्नुभयो, अब दुईटा निवृत्त प्रधानमन्त्रीको बयानै लिएन, घरमा गएर हजुर के हो भन्न पर्यो भन्छ ललिता निवास सवालमा।
होइन। मैले भने बाबा त्यही त भने के भयो त्यस हो, त्यति सुन, त्यही त भने ऐनको दोष, ऐनको दोष होइन हजुर, ऐनको दोष होइन।
अब यत्र
यो दोष कसको भने जो पदमा छन् वा जसले लिड गरिरहेछ उनीहरूले आफ्नो मानसिकको पुलिस बनाउन खोज्दाखेरि हामी हुन्छ हजुर भनेर मैले भने नि, यो पुलिस बिगार्नमा 60% पोलिटिकल पार्टीको हात हो भने 40% हामी पनि दोषी छौँ। यो दोषी हामी बच्न पाउँदैनौँ, मैले अरूलाई दोष दिन मिल्दैन, हो हाम्रो दोष हो, त्यो कुरा मान्नै पर्छ। तर जहिले पनि अब झन् यो ऐनले त झन् तल बकुचा बनाउने अवस्थाहरू आयो के
एक विषय उठान गरौँ। पहिले महेन्द्र पुलिस क्लब भन्थ्यो, अहिले नेपाल पुलिस क्लब भन्छ। त्यो भवनको उद्घाटन गर्ने क्रममा अब खड्गप्रसाद ओली प्रधानमन्त्रीको हैसियतमा, रमेश लेखक गृहमन्त्रीको हैसियतमा थिए। त रमेश लेखकले त्यहाँ सार्वजनिक रूपमा के धारणा राखे भने, ए उस बेलादेखि अहिलेसम्म प्रहरी ऐन संशोधनै भएको रहेछ, यसरी पनि देश चल्छ भनेर उनले सार्वजनिक रूपमा भने। यो के, त्यो यसको अर्थ के संशोधन जरुरी छैन भन्ने आशय हो?
होइन। सबभन्दा मलाई त अब सम्मान्य गृहमन्त्रीज्यू उहाँ फेरि कानुनको वीर भन्नुहुन्छ, उहाँ हो क्या जस्तो लाग्छ मलाई, कानुन पढ्नु भयो होला उहाँले, तर होइन जे भएन, तर उहाँको यो सोच ऐन भने के हो?
कानुन पढेको हो, विद त के विद पढेको,
पहिले ऐन त सलिड हरेक महिनामा ऐन संशोधन हुन्थ्यो होइन नि। प्रहरी ऐन 12मा बन्या ऐन अहिलेसम्म स्टिक भएर गइरहेको ठिक छ, त्यसलाई आवश्यक समय संशोधन गर्नुपर्छ नि। तर संशोधन गर्ने नाउँमा जे पनि गर्ने हो र आफ्नो फाइदा गर्ने हो र संशोधन गर्न खोजिएको थियो। जस्तो मलाई भन्यो 60-61 सालमा पनि प्रहरी ऐन संशोधन गर्ने आएको थियो। लोकेन्द्रबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्छ, हाम्रो ऊ के अरे ऊ धर्मबहादुर थापाजी गृहमन्त्री हुनुहुन्थ्यो, टिकादत्त निरौलाजी गृह सचिव हुनुहुन्थ्यो, उमेश मैनालीजी सहसचिव हुनुहुन्थ्यो गृहमा।
गृह सचिव
उहाँले प्रहरी ऐन संशोधन गर्ने भनेर ल्याउनु भयो। त्यो बेला कस्तो भएको थियो भने हेर्नु अझै भन्नु, म भर्खर एआइजी भएको थिएँ प्रशासनमा, 15 दिन भएको थियो र एउटा डिएफआइडीबाट ब्रिटिसले के पठाएको थियो भने तिमीहरूले पुलिस ऐनमा संशोधन नहुने र पुलिसको नियुक्ति भर्ना बढुवामा चाहिँ नि एउटा नआउने, सुधार नआउने हो र भयो भने हामी चाहिँ डिएफआईले सहयोग गर्न नसक्छौँ भन्ने कुराहरू आएको थियो। त्यसैले त्यो बेला के थियो भने पुलिसको एउटा ऊ आउनु पर्यो बेग्लै, त्यसले चाहिँ पुलिसको भर्ना ऊ गर्ने भन्ने एउटा थियो, त्यो लेखेर हामीले पठाएको। त्यहाँ चाहिँ के भएर रहेछ भने प्रहरी ऐनै संशोधन गर्ने भनेर भनेको रहेछ। हेर्नुहोस्, अब आइसाब जानुभयो एक दिन, होइन डिएफआईले खालि तपाईँको पुलिस भर्ना छनौटमा चाहिँ निष्पक्ष हुन सकेन, स्थिति यस्तो भयो, एउटा पुलिस आयोग बनाऊ भनेर भन्यो, पुलिस नियुक्ति बोर्ड बनाऊ भनेर पनि आयो।
डिएफआइडीको प्रस्ताव,
त्यो सोच हामीले लेखेर बनाइदेऊ भने गृहमा पठाएपछि गृहले ऐनै संशोधन गर्न लागेको रहेछ। हेर्नुहोस् है, धेरै अगाडि कुरा होइन, यो 60-61 सालको कुरा हो। उहाँलाई सम्झाउनु खोजेँ मैले गृहमन्त्रीलाई, उहाँले किन कोसिस भएको थियो कि थिएन भनेर भयो। तर त्यो ऐन कस्तो बन्न खोज्यो भने त्यो बेला माओवादीको प्रब्लम थियो, सबै थियो है। के ऐन आउन खोज्यो त्यो बेलामा भने नेपाल प्रहरीलाई त्यो बेलाको शाही सेना अन्तर्गत लग्ने भन्ने ऐनमा आयो। हेर्नुहोस्, अब प्रहरीलाई शाही नेपाल आयो भन्ने ऐन आयो, पढियो।
नेपाल प्रहरीलाई शाही सेना मातहतमा लैजाने,
मैले आउटराइटली विरोध गरेँ सिङ्गल, म र आई साहब हुनुहुन्थ्यो, मैले विरोध हुँदैन, यस्तो ऐन आउनु न गृहमन्त्री, यो भोलि यसले तपाईँलाई गाह्रो पार्छ, यस्तो ऐन आउनु हुँदैन, म मान्छे म हुँ। अनि उहाँले सबै अनि त्यहाँ त्यही सिडिओको सिपाही सरुवा गर्ने सिपाही जिल्लामा सिडिओको आदेश चाहिने यस्तै यस्तै बनाउनु भएको थियो उहाँले। उमेश मायाजी हुनुहुन्छ अहिले, मैले यो टोटली विरोध, यो हुनै हुन्न सर, यो राम्रो हुँदैन भोलि अब सुन्नुहोस् न, हुनुहुन्न भनेर मैले विरोध गरेँ हगि त्यसले।
जो पछि लोकसेवा आयोगको अध्यक्ष पनि भए।
अनि उहाँले मलाई के तपाईँ 32 वर्ष हटाएको छ भन्नु उहाँले गृहमन्त्री। मैले सर यो 32 वर्ष 30 वर्ष मलाई के असर, पुलिस बिग्रियो भने म आइजी भए पनि केही भयो भने के मतलब, देशले शान्ति नपाए कि म यो गर्नुहुन्न सर भनेर हिँडेँ। तर अब कसले सुन्ने हाम्रो कुरा, त आफ्नो कुरा राखेकै हुँ मैले। त्यसपछि त्यो ऐन कानुनमा पुग्यो। उदय नेपाली भन्ने कानुन सचिव हुनुहुन्थ्यो, उहाँले खबर पठाउनु, फेरि कानुन मन्त्री ऊ पनि धर्म अथवा कानुन मन्त्री पनि त्यही हुबहु गयो त्यहाँ, उसले खबर पठायो, मैले लिखित पठाएँ यो हुनुपर्छ भनेर। त्यो सुनिएन हाम्रो कुरा। क्याबिनेट पुग्यो, भोलि क्याबिनेट पास हुनु लाग्छ, मैले थाहा पाएँ। र मैले र आई साहबले अब त्यो के लास्ट हाम्रो रिसोर्ट त कोही छैन, मेरो त कोही छैन, आई श्यामबाबु थापा हुनुहुन्थ्यो, ल उसलाई भेटौँ, अब प्रधानमन्त्रीलाई भेटौँ, लोकेन्द्रजीलाई भेटौँ।
आइजिपी को थियो? श्याम
लास्ट टाइम लिएँ, टाइम दिनुभयो उहाँले, 6 बजे गइयो। तर उहाँ आउनु भएन, म मात्रै गएँ, आइसा आउनु भएन। र मैले उहाँलाई आउटराइटली यो कुरा पनि, सम्मानज्यू तपाईँ प्रधानमन्त्री देशको र कानुन पनि वक्ता पनि प्रहरीलाई यसरी कमजोर गरिदिनु हुन्न, आर्मी संसारमा काहीँ नभएको काहीँ प्रहरी पनि आर्मी अन्तर्गत जान्छ, त्यो गर्नु हुँदैन सर, एकदम नराम्रो, भोलि तपाईँलाई पनि गाह्रो हुन्छ, भोलि पुस्ताले पुर्खालेसम्म उ गर्ने कुरा पुलिसलाई निर्बल नबनाउँछ, यो हुँदैन यो भनेपछि उहाँले सोध्नुभयो, उसको पिएलाई बोलाएर हेर्नुभयो। उहाँले मेरै अगाडि त विमल गोयाजी हुन्छ, मुख फोन गरेर भोलि यो क्यामेरा नल्याउनु दिनुभयो।
ए आदेश दिनुभयो उहाँ,
त्यो ऐन आएन। त्यो ऐन पछि गएर कानुन सुधार आयोगमा गयो। त्यो कानुन सुधार आयोगको अध्यक्ष हुनुहुन्थ्यो निरञ्जन थापा, उहाँले अनि हामीले त्यहाँबाट हामी सबैको आदेश लिएर उहाँले प्रहरीको ऐन ड्राफ्ट गराएर त्यसपछि 63 साल भयो, ऊ भयो, हामी सबै हट्यौँ, त्यो ऐन आएन। त्यसरी ऐन नआउनु हो र क्या पनि नचाहिने ऐनको लागि सबैले बोल्नुपर्छ, विभागीले पनि बोल्नुपर्छ। यहाँ त कस्तो भइदियो भने कोही नबोल्ने भयो। मैले सुने यही सम्बन्धी हाम्रो एउटा आई साहबहरूको फोरम छ, आइजीहरू मात्रै उहाँहरू अब पुलिसमा जानुभयो, त्यसपछि प्रधानमन्त्रीको टाइम लिनुभयो अरे, 6 घन्टा 7 घन्टा प्रधानमन्त्री कुराइदिनु उहाँहरूलाई, देशको 6 घन्टा कुराउनु भयो अरे।
कुराइदिए खड्ग प्रसाद ओली।
त्यसपछि गएपछि उहाँले के भन्नुभयो अरे भने मैले सुनेको होइन, अब यो प्रहरी बलियो बन्छ, मलाई पनि थाहा छ बलियो गर्नुपर्छ, अब केन्द्रीय पुलिस हुनुपर्छ, यसरी चाहिँ पुलिस बन्छ, यो चाहिँ पुलिसलाई चाहिँ यो प्रदेशमा लग्ने काम गर्नुहुन्न, यसो गर्नुहुन्न, हामी पुलिस बलियो बनाउँछौँ भनेर भने दङ परेर आउनु। मैले भने सुनेपछि मैले भने त्यो मध्ये कसैलाई बाबा संविधान एउटा भन्छ, दुईवटा प्रहरी रहन्छ, नेपाल प्रहरी र प्रदेश प्रहरी, प्रधानमन्त्रीले त्यो भनेर मिल्छ र कि चाहिँ संविधान संशोधन गर्नु पर्यो, प्रदेश प्रहरी हटाउनु पर्यो, कि चाहिँ यो संविधानमा 3 लेयर छ भनेको फेडरल प्रदेश र ऊ भने त्यो हटाउनु पर्यो।
स्थानीय
त्यो नभइकन त्यसरी पुलिस कसरी हुनसक्छ? इन्डियाकै पुलिस हेर्नुहोस्, त्यहाँ फेडरलिजम छ, त्यहाँको ऊ के छ स्थिति पुलिसको। बेलायतको पुलिस हेर्नुहोस्, बेलायतमा 49वटा काउन्टी छन्, प्रत्येक काउन्टीमा चिफहरू छ आफ्नो। किनभने जब यो फेडरल सिस्टम आइसकेपछि त त्यो उसको प्रोभिन्सको शान्ति सुरक्षाको जिम्मा त्यहाँको पुलिसको हो, त्यहाँको सिडिओको, त्यहाँको आन्तरिक उसको हो, न कि केन्द्रको हो। उसलाई बलियो त बनाइनु पऱ्यो नि।
मतलब प्रदेशलाई त्यो ढङ्गले अधिकार सम्पन्न बनाउनुपर्छ।
त्यही त, त्यो हिसाबमा पुलिस त्यो त्यसै जानुपर्छ पुलिस त। त्यो यसमा केही छैन।
प्रदेशमै जाने हो भने, किनभने संविधानमा त त्यही व्यवस्था छ,
ऐन पढेँ, त्यो ऐन पढेँ, ऐनमा खालि के छ भने प्रदेशको डिआइजी प्रमोसन हुँदा पनि यही अनुसार लागु हुन्छ। त्यति एउटा शब्द कहीँ प्रदेशको छैन, केही छैन।
मतलब केन्द्रको कमान्डमा छ, कन्ट्रोल एन्ड कमान्ड केन्द्रको, नाम मात्रैको प्रदेश रह्यो।
त्यसले म के त्यो संविधान उहाँहरूले बिगार्दै हुनु, यो संविधानलाई स्खलन काम सत्तामा मान्छेले गर्दा मेरो म च्यालेन्ज छ उहाँहरूसँग डिबेट गर्न सक्नुहुन्छ भने आउनुहोस् डिबेट गरौँ। त्यो कुन संविधानले उहाँलाई त्यो गर्न दिन्छ अधिकार? अनि फेरि संविधान अरूलाई दोष लाउनुहुन्छ। पनि प्रहरीलाई कमजोर नगरिदिनुहोस्। प्रहरी भनेको यो सबैको हो, कसैको होइन भन्ने कुरा राख्नुपर्छ। यसलाई न्युट्रल बनाउनु पर्यो, जसले निष्पक्ष अनुसन्धान गर्न सक्छ, जसले सही शान्ति सुरक्षा दिन सक्छ मात्रै उहाँहरूले फाइदा लिनुहुन्छ। शान्ति सुरक्षा भयो, अमन चयन भयो, जनताले सुरक्षा पायो भने अनि त्यो संविधान, त्यो व्यवस्था, त्यो सरकार बलियो हुन्छ। न कि उहाँले जे भन्यो त्यो कुरा गरेर जनतामा आक्रोश, जनतामा चाहिँ घृणा, जनतामा द्वेष पुलिसप्रति फैलाइदिएर अनि उहाँले फाइदा पाउँछ।
यो गराउन चाहिँ किन चाहेको
त्यही उहाँले किन चाहनु भने छोटो बाटो खोज्नु उहाँले। अहिले अब पुलिस बलियो भयो भने हामीले भने किन ठुलो कुकर्महरू भएको छ। यही सहकारीको हेर्नु अहिले यत्रो इस्यु छ, कुन चाहिँ नि पार्टीका मान्छेहरू बचेको छन् र कति छन्, तपाईँ त पत्रकारमा थाहा होला। अहिलेको जुन सत्तामा बा पार्टीका कतिजना मान्छे बचेका छन् त्यो उ गर्ने जति पनि अहिले देख्छु ठुल्ठुला भवन बन्या, घर बन्या, सबै यही सहकारी पैसा रहेछ। अस्ति मात्रै एउटाको आइरहेको थियो कति अरबको, सबैजना पैसा, सब पार्टीको, कुनै पार्टीको मान्छे नभई त्यो गर्नै सक्दैन।
त स्वतन्त्र ढङ्गले प्रहरीले छानबिन अनुसन्धान पक्राउ गर्न नसकोस् भनेर कमजोर बनाउने दुर्नियतवश यसरी आएको हो।
त्यही गर्नुभयो, त्यसले पुलिस बलियो। ठिक छ, सेवा आयोग एउटा बनाऊ होइन। जस्तो के गर्नु पर्यो भने अब त फेरि तीन प्रकारको भए चाहिँ युनियनले चाहिँ के गर्नु पर्यो भने पुलिसको सशस्त्र वा निजामतीको एउटा सेवा आयोग जस्तो बनाउनु पर्यो। अनि यो लेभलको चाहिँ नि केन्द्रबाट न्यु हरेक रिक्रुटमेन्टदेखि लिएर ट्रेनिङ त्यसले गरेर अनि आफ्नो फिल्डमा पठाइदिने। जस्तो इन्डियामा छ, इन्डियामा के छ भने युनियन मिनिस्ट्री अन्तर्गत चाहिँ नि एउटा फेडरल सिस्टम छ जसले आइएएस, आइपिएस, आइएफएस, फरेन सबै त्यसले नियुक्ति गर्छ, त्यसले रिक्रुटमेन्ट गर्छ, त्यसले एउटै किसिमको नियुक्ति गर्छ, एउटै किसिमको ट्रेनिङ गराएर अनि त्यो आइपिएसलाई आफ्नो आफ्नो प्रोभिन्समा पठाउँछ, कुन कुन ठाउँमा यो हुने त्यहाँको क्याडर बनाएर पठाउँछ। त्यो चिज गर्नु पऱ्यो सरकार। अब यहाँ त कस्तो छ भने गृह मन्त्रालय अन्तर्गत हुनेछ भनेको छ, गृह सचिवज्यू को हुनुहुन्छ भन्दाखेरि हुलाकबाट खरदार भएर त्यहाँबाट सेक्सन सचिव भएर सचिव हुने गृह नदेखेका मान्छेको गृह सचिव बन्नुहुन्छ। हेर्नु कति केसहरू छैन, छैन।
आन्तरिक गृह सुरक्षाका बारेमा ज्ञान राखेको मान्छे हुँदैन।
अनि त्यो मान्छेले विचार कसरी गर्ने गृह? अनि यो चाहिँ नि के भने यसले एकछिनलाई त पुलिसलाई कम निर्बल्य गर्यो होला, पुलिस झन् हाई सन्चो के गर्नै पर्दैन, सिरोसाले मान्नु भएन हामीले गरेन, सिरोसालाई दोष दिए पुग्यो। अहिले त पुलिसले दोष खाइरहेछ, अनुसन्धान किन गरेन, किन यो चिज भएन, अब भएन सिरोसाले भन्नु भएन बा गृह सचिवले भन्नु भएन, गृहमन्त्रीले भएन, त्यसरी चाहिँ उम्किने अवस्था हुन्छ कि।
यो एउटा अलि इतिहासको विषय,
तर यो इस्यु वास्तवमा यो पुलिसको मात्रै होइन है, यो राष्ट्रको सम्म इस्यु हो। म आम नागरिकलाई मेरो रिक्वेस्ट एक्चुअली यो इस्युमा पनि इस्यु निकाल्ने जनताले हेरिदिनु पऱ्यो, पुलिसलाई कति बलियो गरिदिने भनेर। ठिक छ, पुलिसमा खराब मान्छे होला, राम्रो मान्छे होला, खराब मान्छेलाई कारवाही गर्छ, तर यो पवित्र संस्थालाई बलियो गरिदिने काम सब, किन पुलिसै यस्तो संस्था हो जो नेपाली दाजुभाइ प्रत्येक घर दैलोमा पुग्ने संस्था पुलिस मात्रै हो एउटा अहिलेसम्म। म च्यालेन्ज गर्छु, त्यो बेला जनआन्दोलन त्यो बेलाकोमा पनि प्रत्येक गाउँमा पुलिस पुग्थ्यो, पै ठाउँमा पुलिस पुग्थ्यो। पुलिस आइदिए समाचार कसैलाई हुन्थेन। मर्न पुलिस बढी मऱ्यो, तर के को लागि हामी मऱ्यौँ भन्दाखेरि जनताको लागि, यो देशको लागि, अमन चयनको लागि नै हामी मरेको।
यो इतिहासको पक्ष अलि खुलासा गरिदिनुहोस् न। जस्तै पहिले महेन्द्र पुलिस क्लब भनिन्थ्यो, पछिल्लो समयमा नेपाल पुलिस क्लब भनियो।
हजुर,
जस्तो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र छ त्यहाँ, पहिले वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भनिन्थ्यो, पछि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अथवा 62-63 पछि यस्तो भन्न थालियो। यो के हो यो र प्रधानमन्त्री र गृहमन्त्रीले गएर त्यो अहिले जो पहिलेको महेन्द्र पुलिस क्लब, अहिलेको नेपाल पुलिस क्लब त्यो उद्घाटन गरे।
यो
म सुन्छु त्यो त भवन त बनिसकेकै छैन, यो के गरेको के, यो के न हतारो, यो के हो?
छैन, त्यही
यो इतिहास पनि कोट्याइदिनुहोस् अनि यो विषय के हो यो?
यो कस्तो हो भने 63 सालको जुन कथित जनआन्दोलन, अहिले त अब जनआन्दोलन होइन यो भनेर पार्टीका नेताहरूले भन्न थालिसके है, उहाँहरूले भन्नुभएको छ अहिले जनआन्दोलन होइन यो भनेर।
त्यो आन्दोलनपछि बनेको सरकारले के मा चाहिँ जो आइजिपी बन्नुभयो उहाँको पहिलो मकसद के हो भने राजाको नामको स हटाउनुपर्छ भन्ने जान्नु। र अब जे भन्नुहोस्, अब महेन्द्र पुलिस क्लब, वीरेन्द्र प्रहरी हस्पिटल, हाम्रो दिपेन्द्र प्रहरी स्कुल साँगा, यी तिनवटा राजाको नाममा थिए पुलिसमा।
चाकडी
तर दुईटामा यो फरक छ, मैले सुनेको छ, म च्यालेन्ज। महेन्द्र पुलिस क्लब, दिपेन्द्र र वीरेन्द्र हस्पिटलभन्दा यो फरक छ नाममा।
कुन चाहिँ फरक?
किन फरक छ भन्दा महेन्द्र पुलिस क्लब राजा महेन्द्रले पुलिसहरूको दुःख देखेर पुलिसले साह्रै दुःख, यिनीलाई पनि रिल्याक्स गर्ने ठाउँहरू केही चाहियो भने आफ्नो प्रिभी पर्सबाट त्यस बेलाको आइजिपी पहलसिंह लामाज्यूलाई आफ्नो पैसा दिएर त्यो जग्गा लिएर बनाउन लगाएको थियो। त्यसै त्यो महेन्द्र पुलिस बनेको, न कि राजाको नाममा बनाएको पुलिस क्लब होइन, उसको आफ्नो पैसाबाट बनाएको हो त्यो। अब प्रिभी पर्सबाट पुलिसको लागि भनेर बनाएको ऐतिहासिक चिज हो, त्यो नाम चेन्ज गर्नु हुन्थेन। किन चेन्ज हो छैन, तर आर्मीमा वीरेन्द्र सैनी अहिले पनि छ, त्यहाँ चेन्ज भएन, तर पुलिसमा किन यही हो। मैले भने होइन
सेनामा परिवर्तन गर्न सकेन, सेना सबल
होइन होइन नसके होइन, हामीले आफै गरेको कुरा के म भन्छु नि, के भयो भने यहाँ हामी कहाँ के रह्यो भने प्रत्येक आइजीको तपाईँ हेर्दै जानुहोस्, स्कल हुँदै गएको छ।
ए प्रहरीले नै गरेको।
मैले भने नि आफू राम्रो हुनु, आफू बच्नु, आफ्नो व्यक्तिगत फाइदालाई सङ्गठनलाई बदनाम गर्ने काम, सङ्गठनलाई निर्बल्य गर्ने कामहरू भयो के। जस्तो 63 सालमा अब हुन त म त हटेँ, ठिक छ, आई त्यो बेला हट्यो, अनि नयाँ बन्नुभयो आई साहब, उहाँ बलियो बन्नलाई के गर्नुभयो, महेन्द्र पुलिसको नाम हटाएपछि तत्कालीन गृहमन्त्री ओम विक्रम राणा भन्ने हुनुहुन्थ्यो, अब जेल पनि जानुभयो, आनन्द जेल बस्नु भएको छ।
उहाँ को महानुभाव हुनुहुन्थ्यो? सुन, ओम विक्रम राणा जो पछि जेल पनि जानुभयो। ए
अनि के हो त भने मैले सुनेको त्यो नाम हट्ने बित्तिकै सबभन्दा पहिले त्यो बेलाको गृहमन्त्री जो हुनुहुन्छ अहिले झापाको
कृष्ण सिटौला
कृष्ण सिटौला भन्ने हुनुहुन्थ्यो, उहाँले बधाई दिनुभयो एकदम, ल सबभन्दा पहिले के अरे डेमोक्रेट हुने चाहिँ यही भयो भनेर भन्नुभयो अरे, त्यहाँ सलामी खानुभयो।
अब्बल काङ्ग्रेसी, बहुत राम्रो काम गर्यो
तर पछि उहाँहरूले उहाँलाई जेल पनि हालिदिनु भयो फेरि गएर। भने यो अवस्था भने आफ्नो संस्था बिगार्नलाई, पुलिस बिगार्न हामी नै लाग्यौँ। त्यसपछि प्रत्येक उसमा हेर्दै जानुहोस्, त्यसरी गर्दै गर्दै स्खलन हुँदै हुँदै पुलिस गएको छ। यो साह्रै नराम्रो चित्त दुख्छ हामी पुलिसमा बसेका मान्छेहरूलाई, यस्तो देखेका सङ्गठन आज यो अवस्था छ।
सर। यो पनि यो यस सन्दर्भमै जोडेँ,
अनि महेन्द्र पुलिसको चाहिँ पुलिस त्यो भयो, त्यसपछि त्यो अहिले पुलिस अब त्यो बनाउने भयो, त्यो बनिसकेका छैन, अझ 2-3 महिना अझ बाँकी छ है, बाँकी छ। तर के भने अब बने शिलाले टाँसिहाल्नु पर्यो, धर्राको जस्तै सामान्य प्रधानमन्त्री रहर चढ्ने मेरो नाम राख्नु पर्यो, हालिदिनु भयो नाम।
बनिसकेको छ, त्यो नाम रहन्छ त।
धन्न अझ होइन
अब वीरेन्द्रको रहेन, दिपेन्द्रको रहेन, महेन्द्रको रहेन, यी मान्छेको अर्को आउनेले राखिदिन्छ त नाम।
होइन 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 शिलालेख तब उद्घाटन गरे होइन होइन त्यो र फरक हो।
त ऊ आयो उसलाई फाल्यो, अर्को आयो अर्कोलाई फाल्यो, इतिहास त फाल्दै गएपछि।
शिला उद्घाटन गरेको ठाउँमा उहाँको नाम छ, सही, अब धन्न माथि नाम राखेन, अझै तल मात्रै परेछ। अनि यो अचम्म छ कि यसरी हामीले पुलिसलाई निर्मूल गरिरहेछौँ। तर यो
सर यसैमा मैले एक जोडेँ ओम विक्रम राणाको नाम लिन साथ यी ओम विक्रम राणा सहित कैयौँ निवृत्त आइजिपीहरू सब धराधर हिरासतमा गए, पक्राउ खाए, जेल परे, भ्रष्टाचारी भनेर नाम लेखियो, सारा दुनियाँले बुझे। तर जसले जुन प्रहरी आइजिपी सरोकारवाला गृहमन्त्रीलाई चाकरी गर्थ्यो, माल पुर्याउँथ्यो होला, प्रधानमन्त्रीलाई पुर्याउँथ्यो होला, चाकरी गरेर ऊ आइजिपी भयो होला, त्यो उसलाई परिचालन गर्ने खास खाने मान्छे त्यो राजनीतिक मानिस त पक्राउ खाएन, यी चाहिँ गए।
होइन त्यो पर्दै पर्दैन।
यो के हो? यो
सुन्नुहोस् न, यो पनि कस्तो भने जुन डाफरको सुडान काण्ड भयो त्यो वास्तवमा नेपाल प्रहरीको अन्तर्राष्ट्रिय स्तरमा ठुलो बदनाम छ है। त्यो पुलिसको रोल होइन। मैले त्यो बेला नै भने पुलिसको 1% रोल छ, 90% पोलिटिकल डिसिसन हो त्यो।
त्यो गृहमन्त्री प्रधानमन्त्रीको,
गृह उनीहरूको उहाँको परिवारको हो, पैसा उहाँहरूले खानु भएको छ, तर पुलिस बदनाम उहाँ किन आफू उहाँले बचाउँछु भने लाग्नुभयो, हामी हौँ भनेर लाग्दिनु भयो आइ त्यो बदनाम ए उहाँहरू अब त्यही भन्नुहोस् न, अचम्म सुन्नुहोस् न, त्यो कहाँ हामीले अझ के हो भने त्यो बेलामा हाम्रो ऊ हुन्थ्यो के अरे पुनरावेदनको मुख्य न्यायाधीश के कार्की, गौरीबहादुर कार्की हुनुहुन्थ्यो।
तत्कालीन गृहमन्त्री कृष्ण सिटौला अनि प्रधानमन्त्री गिरिजा प्रसाद, हामीले खाएको हो भने यिनले, हामीले बदमासी गरे हो भने प्रहरी आइजिपीले।
मैले बयान दिएको छु, त्यहाँ मलाई बोलाएको, मैले के गरेको छु मैले त्यही लेखेको छु।
गौरीबहादुर कार्की तुलनात्मक अब्बल दर्जाको न्यायाधीश मानिन्छ।
कार्की होइन अझ उहाँले मैले लेखेर के दिएको छु भने त्यो केसको बारेमा आज उसको यो केसमा 1% पुलिसको दोष छ, 79% फलाना फलाना मान्छे नामै किटेर दिएको छु। त्यसपछि गौरीबहादुर कार्कीले लास्टमा बयान उहाँहरूको निर्णय सुनाउने बेला उहाँले भन्नुभयो, ल आई साहब तपाईँहरू हुन्छ, ल भन्नुहोस् तपाईँहरू यस्तो फोर्सको मान्छे हो, तपाईँहरू तल्लोलाई किन दोष दिनुहुन्छ, आफूले गरे आफूले होइन भने अरू कोही छ भन्नुहोस् भन्ने उहाँहरूको एउटै जवाफ के होइन, हामी होइन, जसले साइन गरे त्यही पर्छ, हाम्रो केही रोल हुन्न यसमा भनिदिनु भयो। पछि उहाँले के गर्नुभयो, अरूलाई माफ गर्नु, उहाँलाई हालिदिनु भयो। भने यो हो के। अनि एउटै कुरा के त भने आफ फोर्सलाई माथि हो, फोर्सलाई बचाउँछु म, बरु बिग्रे पनि फोर्स बनाउँछु भन्ने होइन, म बच्ला फोर्स बिगार, यसरी फोर्स स्खलन हुँदै आएको छ कि यो एकदम नराम्रो स्थिति छ।
सर, यो नेपाल प्रहरी त एउटा छँदैछ होइन, केन्द्रदेखि तल्लो तहसम्म संरचना छ। यो सशस्त्रको गठन, यसको प्रयोग र सडकमा अहिले सशस्त्र पनि हिँडिरहेको देखिन्छ, यसो बन्दुक लिएर त्यो राष्ट्रपति प्रधानमन्त्री अनेकौँका त्यो सुरक्षामा मान्छेलाई तर्साउने गरेर हिँडेको देखिन्छ। अनि नेपाल प्रहरी अर्थात् जनपद भन्नुहुन्छ तपाईँहरू, त्यो पनि हिँडिरहेछ। यो के अलि द्वैध खालको जस्तो देखिन्छ, द्वैध शक्ति अथवा नेपाल प्रहरी हो कि सशस्त्र प्रहरीमा अधिकार अब के ढङ्गले परिचालन हुन लाग्यो, यसलाई कसरी हेर्नुहुन्छ?
होइन यो कस्तो वास्तवमा ज्यादै विकराल रूपले लिन्छ। दुईवटा सङ्गठन बिचमा रिफ्ट ल्याउने काम यो सरकारले गर्दैछ विगत केही वर्षदेखि यो। किनभने सशस्त्र प्रहरी के को लागि स्थापना भयो, नेपाल प्रहरीको रोल के, त्यो स्पष्ट छ, त्यो स्पष्ट गर्न सकेका छैन। अब सडकमा देख्नुहुन्छ नि, इन्फर्मल भिजिट, गृहमन्त्री प्रधानमन्त्रीको कहीँ इन्फर्मल भिजिट भयो, राष्ट्रपतिको कहीँ इन्फर्मल भिजिट भयो, जाँदा पनि प्रत्येक कुना कुनामा राइफलधारी मान्छे पुलिस र आर्मी बसिरहेको हुन्छन्, आफू के अरे पुलिस र सशस्त्र प्रहरी बसिरहेको हुन्छन् पुरै हतियार लिएर। मानौँ कि यहाँ कुनै ठुलै घटना घटिरहेछ, देश चाहिँ नि उसमा गएको छ एकदम, त्यो स्थिति आम टुरिस्टले के सोच्ला भने जहाँ गयो हतियारवाला पुलिस, हामी डेमोक्रेसी भन्छौँ, गणतन्त्र भन्छौँ, ऊ भन्छौँ, तर हरेक कुना फेरि काम डुप्लिकेसन छ, जहाँ पुलिस जहाँ छ ठिक छ, एउटा जिम्मा त्यो जसले गर्ने त्यसले गर्छ नि, दुइटै किन चाहिने त्यहाँ आवश्यक नभएको कुराहरू। एक त खर्च बढी भयो, डुप्लिकेसन। अझ सुन्दैछु अब नयाँ ऐनमा चाहिँ नि ठिक छ, बोर्डर सुरक्षाको जिम्मा सशस्त्रलाई छ, नो डाउट हो, ठिक छ गर, तर त्यसको अनुसन्धान गर्ने जिम्मा उसलाई दिने, काहीँ संसारमा काहीँ यस्तो छ र ल देखाउँ मलाई कसैले होला। अब
गर्ने नेपाल प्रहरीले हो कि सशस्त्रले भन्ने बारेमा दुविधा,
त्यो होइन, उसले बोर्डर सुरक्षा गर, कुनै बोर्डर क्राइमहरू भयो भने जिम्मा पुलिसलाई बुझाएर पुलिसले गर्नु, अनुसन्धान गर्नु, नेपाल पुलिसले गर्नु। संसार जहाँ पनि त्यही छ, संसारमा जहाँ पनि त्यही छ।
अनुसन्धान नेपाल प्रहरीले।
मलाई थाहा छैन यो नर्थ कोरियामा के छ मलाई थाहा छैन, तर अरू जहाँ पनि म जहाँ जहाँ घुमेँ सबै ठाउँमा इन्डिया चाहिँ जहाँ हेर्नुहुन्छ सिभिल पुलिसले अनुसन्धान गर्छ उसले ल्याइसकेपछि। अब अहिले के छ अरे भने अनुसन्धान क्षति कति बोर्डर कतिसम्म इलाका अनुसन्धान उसले गर्ने। अब इन्टरनेसनल बोर्डरभित्रको रिफ्टहरू त भोलि इन्टरपोलमा कुरा निस्किन्छ, इन्टरपोलको मेम्बर नेपाल पुलिस मात्रै छ, भोलि त्यो माध्यम जानुपर्ने हुन्छ, कसरी यो कुरा मिलाउँछन् भने दुईवटा पुलिसको बिचमा रिफ्ट ल्याउने कामहरू गर्न यसले राम्रो हुँदैन।
इन्टरपोलको सदस्य नेपाल प्रहरी मात्रै छ, सशस्त्रको र त्यो सीमाको सुरक्षा सशस्त्रले गर्छ, अनुसन्धान सशस्त्रले कि प्रहरीले?
नेपाल प्रहरी हो जहाँ पनि त्यो, जस्तो इन्डियामा पनि, इन्डियामा सुन्नु लाई दिने भने दिने त्यो होइन, त्यो उसले गर्ने भने रिफ्ट त आउने कुरा कहाँ कुन बोर्डरसँग गर्ने, यस्तो चिजको रिफ्ट पनि ल्याइदिनु हुन्छ र भने त्यो कामको क्लियर गराइदेऊ न, यसरी गर्ने यसको काम रोल यो होइन।
सशस्त्रलाई दिएपछि भोलि जिम्मेवारी बदनाम नेपाल प्रहरी हुन्छ। के कुनै दुर्नियत छ अथवा कुनै शङ्का गरेको हो, के हो?
यसले दुइटाको होइन, दुइटाको बिचमा रिफ्ट आउने कामहरू देखाएको छु मैले के दुइटा अर्गनाइजेसनको बिच त्यो राम्रो सौहार्द बढ्या, त्यो पुलिसबाटै गएको मान्छे हो नि, अहिले पनि आइजी साहब अहिले जो हुनुहुन्छ नेपाल पुलिसबाटै गएको मान्छे हो उहाँहरू है, मोस्टली नेपाल पुलिसबाट गएको मान्छेहरू आइजी भइरहेको छ, सबै छ।
शक्ति एउटा
तर के भने यसले भोलि अर्को जनसङ्ख्या रिफ्ट ल्याउने भयो, नेपाल पुलिसको एक बिचमा त दुश्मनी ल्याउने भयो। हरेक जिल्ला प्रहरी कार्यालयमा जिल्ला प्रहरी कार्यालय ऊ पनि छ, सिभिल पुलिस पनि छ, सशस्त्र पनि छ, काम के केही पनि छैन उसको काम त, उसको बोर्डर हेर्ने हो त, त्यहाँ जिल्ला प्रहरी किन छ भने हरेक उसमा डुप्लिकेसन गरेर रिफ्ट ल्याउने कामहरू भएको छ। यसले राम्रो सोचिदिनुपर्छ, यसको नराम्रो अवस्था भोलि आउन सक्छ।
जो नेपालमा शान्ति सुरक्षा कायम गर्ने सवालमा नेपाल प्रहरीको जनशक्ति अनि प्रविधि र दक्ष जनशक्ति भन्छ नि, त्यसको हिसाब किताब गर्दा कुन अवस्थामा छ? एज अ तपाईँ जस्तो मानिस
होइन, प्रहरी इटसेल्फ सङ्गठन साध्य राम्रो पोजिसनमा छ, सङ्गठनको कुरा गर्दा अघि, र त्यो किसिमको ट्रेनिङ, त्यो किसिमको सुविधाहरू, त्यो किसिमको फ्यासिलिटी बढाइदियो भने नेपाल प्रहरी संसारको कुनै पनि प्रहरीभन्दा कम छैन। त्यो म डाउट, किनभने मैले झन्डै 65 देशको पुलिससँग काम गरेको छु, एज ए इन्चार्ज भएर विभिन्न ठाउँमा गएर अब तिनीहरूसँग कोअर्डिनेसन गरेर उनको इन्भेस्टिगेसन हेरेर हामीले गरेका इन्भेस्टिगेसनहरू हामीले हेरेको छ हगि, त्यो चिज छ। तर अब सङ्गठन छ भन्दैमा त्यहाँ काम गर्ने आखिर त मान्छे हुन्, मान्छे त्यो किसिमको भएन, मान्छेको मोराल गिरे अवस्थाहरू भयो, एक किसिमका अवस्थाहरू देशको अवस्था छ भने त्यसले प्रहरीको कामलाई, काम कारबाहीलाई बिगार्न सक्छ त्यो। तर सङ्गठन इटसेल्फ बेस्ट
तर म एउटा प्रश्न उठान गरेँ, अब मैले देशको पनि नाम लिनँ, व्यक्तिको पनि नाम लिनँ। एक राजदूत थिए नेपालमा, शक्तिशाली देशको, जसको नेपालको राजनीतिमा सधैँ प्रभाव रहने गर्छ र उलटपुलट हुने गर्छ र सारा मान्छे लाइन लागेर भेट्न जान्छन्। उहाँले एउटा पुस्तक लेख्नुभयो। त्यो पुस्तकमा के लेख्नुभयो भने तत्कालीन उपप्रधान मन्त्री र गृह मन्त्रालय सम्हालेको व्यक्तिले हजुर आइजिपी कसलाई बनाऊ होला हजुर भनेर मलाई फोन गर्नुभयो। उहाँले लेख्नु भएको छ।
छ
र मैले भने ए त्यो त तपाईँले आफै गर्ने हो नि, मलाई किन सोधिरहनु पर्छ र भनेर उहाँले भन्नुभयो। अनि त्यसको भोलिपल्ट प्रहरीका डिआइजीहरू एआइजीहरू लाइन लागेर जुलुसै दूतावासभित्र घुसे, हजुर मलाई चाहिँ आइजिपी बनाइदिनु पर्यो। यो लुक यो हेर्दाखेरि किन उहाँले लेख्नुभएछ पुस्तक भएकोले मैले भने।
छ ल
र कैयौँ मानिसहरू प्रहरीका, सेनाको मैले भेटेको छैन, सशस्त्रको चाहिँ मैले भेटेको छैन, प्रहरीका कैयौँ उच्च अधिकारीहरू, शान्ति सुरक्षा कायम गर्ने प्रशासनिक उच्च अधिकृतहरू, प्रशासनिक क्षेत्रका शान्ति सुरक्षासँग निकट रहेका र राजनीतिक वृत्तका कैयौँ मानिसहरू संदिग्ध गतिविधिमा अन्तर्राष्ट्रिय विभिन्न निकायहरूसँग जोडिएको, सूचना लिने दिने गरेको अर्थात् पेरोलमा रहेका यस्ता कुराहरू सुन्ने गरिन्छ र त्यो आक्कल झुक्कल बुझ्न पनि सकिन्छ। त यस्तो अवस्थामा नि जस्तो नेपालमै पनि राष्ट्रिय अनुसन्धान विभाग भन्ने त छ, नामको छ, फेरि प्रधानमन्त्री मातहतमा लगाएको छ, त्यस्तै अरू पनि अनुसन्धान गर्ने निकायहरू होलान्, काउन्टर इन्टेलिजेन्स छैन।
छ
यो के भएको? यो देशको जो एउटा स्वतन्त्र स्वत्व भन्छ नि आफ्नोपन, त कहाँ हामी के नेपाल एउटा कुन रूपमा छ, यसलाई कसरी हेर्नुहुन्छ त?
होइन, त्यो सुन्नुहोस् न, त्यो होइन प्रहरी प्रहरी फेरि प्रहरी मात्रै होइन, त्यो जुन तपाईँले जुन संयन्त्र भन्नु ऊ पनि त्यहीँबाट आएका छन् त गर्नुहुन्छ के, ऊ पनि उसकै आसबाट आएका छन्, सबै त्यही नै आयो।
प्रहरीको के हो यो?
जब देशको प्रधानमन्त्री को बनाऊ भनेर जान्छ भने सबै त्यही नै छ हगि। अब तपाईँलाई यसबाट गएर भनिदिन्छु, हुन त मैले आफ्नो तारिफ गरेँ, मलाई तर अब मैले यो कुरा निकाल्नै पर्ने हुन्छ। म जब 63 सालमा बिना कारण मलाई सरकारले सस्पेन्ड गर्यो, म आइजी लाइनमै थिएँ, म सिनियर थिएँ। गरिसकेपछि मेरो दिजु अहिले त भर्खर एक्सपायर हुनुभयो, यो ग्वालियर महारानी राजमा के अरे माधव सिन्धियाको मिसेस, मेरो आफ्नो दिजु हो, उहाँ काठमाडौँ आउनु भएको थियो। उनको छोरा तोला मन्त्री थियो, जो चाहिँ अहिले स्टिल is minister, जो मेरो भान्जा हो, ऊ अहिले मन्त्री नै छ, त्यो कङ्ग्रेसमा अहिले बिजेपी।
Jyotiraj Scindia, Jyotiraj Scindia
अनि उहाँले के भयो कसो भनेपछि बुझ्नुभयो, यस्तो छ भने सबले यस्तो छ उस्तो छ, इन्डिया सबै थाहा छ। उहाँ इन्डिया गइसकेपछि मलाई उता इन्डिया आइयो भनेर बोलाउनु भयो, त्यहाँ कुरा गरेर मैले म जान्न इन्डिया, मलाई चाहिन्न, मलाई जे छ ठिक छ, म जान्न। अनि त्यहाँ म पनि गएर कराउन गएँ, के हुनसक्थ्यो होला कि पछि के खबर यिनले गरे भने त्यसले पारीले नमाने मलाई भन्ने कुराहरू लगाइदिए यिनीहरूले। र मलाई उहाँ बोलाइयो आइजो भनेर, म गइनँ, मलाई यही ठिक छ म होइन। त्यो मात्रै त्यो बेलाको नाम भन्दिनँ म, कङ्ग्रेसकै ठुलै मन्त्रीसम्म भइसकेका मान्छे मलाई गइदिनुहोस् एकचोटि तपाईँ, म जान्न त्यसरी, म जान्न त्यसरी, म जान्न, मलाई जे ठिक छ सरकारले दिएको म त्यसमा खुसी छु, म कसैको चाहनाबाट आइजी हुन चाहन्न भन्ने मान्छे म हो।
गइदिनुहोस्, ऊ आफै गइदिनुहोस् भने डिस्टेन्स मेन्टेन गर्नुपर्छ।
होइन गइदिएर म केही गरिदिएँ हामी त्यो बेला सोनिया गान्धीलाई भेट्यो के भयो के हुन्थ्यो होला त्यो बेला, किन 63 सालको आन्दोलन सबलाई थाहा छ, किन उसले त हामीले गणतन्त्र ल्यायो हामीले भनेर त किताबमा के माइकिङ भाषणै सब भइसकेको थियो नि।
जो
तर म गइनँ, मलाई चित्त बुझेन। त्यहाँदेखि त्यो चिज आफ्नो मैले जागिर खाने, म पुलिस हुने भने नेपालीको लागि, नेपाली जनताको लागि हो है। म आफ्नो आत्मा मारेर म कसैको लागि चाकरी गर्ने त होइन, मैले त मानिनँ। गए हुन्थ्यो, मेरो आफ्नै दिजु हो, गए हुन्थ्यो, र मैले त्यस्तो नगरौँ भनेर मैले उहाँलाई भनेँ।
म कार्यक्रमको ठिक अन्त्यमा आएँ।
अनि यस्तो स्थिति हुन्छ क्या सर?
यो प्रहरी ऐन यदि अहिले जो प्रस्ताव गरेको छ सरकारले, यस अनुरूपै बन्यो, अनुमोदन भयो भने मानिलिनुहोस्, अब तपाईँहरू जस्तो विशेषज्ञको, विज्ञहरूको, अनुभवीहरूको कुरा सुनेन सरकारले, हुबहु यस्तै ढङ्गले पास गर्यो भने जुन अहिले समाजमा जुन अनेकौँ तनावहरू देखिन थालेको छ, असुरक्षाको भावना बढोत्तरीमा छ, कुन बेला के हुन्छ त्रासको पनि अवस्था छ नि, यसले पार्ने तत्कालीन र दीर्घकालीन दुष्प्रभाव वा कुन अवस्था प्रवेश गर्छ?
त्यही त पुलिस बखुचा भन्छ, मैले भने अघि नै, अघि पुलिसले के गर्न सक्दैन, जो सत्तामा त्यसले जेमा त्यो मात्रै काम गर्ने हुन्छ। त्यो गर्दा के हुन्छ, विकृति विसङ्गति बढेपछि जनता झन् आक्रोशमा आउँछ। अहिले स्थिति हेर्नुहोस्, कुनै बेला पनि केही विस्फोट हुन सक्ने अवस्थाहरू छ। हरेक ठाउँमा सानो इस्युमा यस्तो अवस्था चर्काचर्की भएको छ। किनभने कुनै पनि राष्ट्रको अस्तित्व बन्ने भनेको त्यो देशको शान्ति सुरक्षाको स्थिति र करप्सन कम हुनु पर्यो। यहाँ सबभन्दा बढी करप्सन सबभन्दा बढी छ, बेथिति सबभन्दा बढी छ। हिजो मात्रै फुटबलको, अस्ति फुटबल हेरेको थिएँ मैले, उसमा के अरे केपी ओली कपको फुटबलमा एउटाले एउटा नारो अर्को नारो गरेर पटापट त्यहीँ गएर मान्छे कुटिदिइरहेको छ। अब त्यहाँ गएर त्यो पुलिस हेरे हेरे थियो, किन पुलिस अब त्यहाँ के गरेर पुलिसै जान्छ।
कुटपिट त प्रहरीको भूमिका त्यहाँ फेयर देखियो त।
पनि यसरी मान्छेलाई एग्रेसिभ भएर कुट्नु त बाबा हामी डेमोक्रेसी भन्छौँ, ऊ भन्छौँ, पुरा गणतन्त्र भन्यौँ, कसैले गएर नारा लाउनु त पाउला नि त, त्यहीँ गएर कुट्ने हो र भने ओपन जनताले देखायो खोइ त त्यहाँ सम्मानीय
त गुन्डाहरूको वर्चस्व देखियो, गुन्डाहरू।
प्रधानमन्त्री त्यहाँ हुनुहुन्थ्यो, कोही उहाँले पनि आदेश दिनुपर्थ्यो नि त्यो नगर भनेर आफ्नो कार्यकर्तालाई, पिला बिल्लाई भेटेर मान्छे जनता कुट्न जाने, यो पनि तरिका हुन्छ र भने। अनि यही विकृति बढ्दै जान्छ। पुलिस, अब पुलिस बलियो आए के हुन्थ्यो, कुट्न दिन्थेन, पुलिसले रोक्थ्यो, कुट्न लग्थ्यो पुलिसले, त्यहाँबाट नारा पनि बन्द हुन्थ्यो। अब किनभने केही नभएपछि मान्छेले बाध्य भएर नारा लाउन थाल्यो। अब
नेपाल प्रहरी त्यो प्रविधि चाहिँ सम्पन्न छ, प्राविधिक र प्रविधिको हिसाबले चाहिँ सम्पन्न अवस्थामा छ।
होइन, प्राविधिक पनि छ, प्रविधि पनि कम छ। अब अहिले त पनि होइन, के हुन्थ्यो पहिले भने ट्रेनिङहरू बढी हुन्थ्यो पुलिसको, बाहिर ट्रेनिङ बढी हुन्थ्यो, एक्सपोजर बढी हुन्थ्यो, त्यो सिकेर त्यो गरेर आउने कसरी भने मान्छेले सुरुदेखि म यसरी बन्छु भनेर आफूले आफूलाई मेन्टली प्रिपेयर गर्थे। अहिले त्यो मैले देख्दिनँ, देखेँ उही सेमिनार उही उसमा जाने बाहेक अरू कोर्स गर्ने, अरू पुलिससँग बसेर इन्टरेक्सन गर्ने, त्यो किसिम गर्ने त्यो कम छ। त्यसले गर्दाखेरिमा चाहिँ नि पुलिस के हुनुपर्छ भन्ने सोचहरू कम देखेको छु मैले, यसलाई बढाइदिनुपर्छ।
हस्, धन्यवाद छ यहाँलाई, धन्यवाद।
हस्, thank you, समय दिनुभयो।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र बहादुर सिंह। उहाँ नेपाल प्रहरीका निवृत्त प्रहरी अतिरिक्त महानिरीक्षक। समसामयिक विषय प्रहरी ऐन कस्तो हुनुपर्छ, के जरुरी छ, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।